राजा आउ देश बचाउ भन्ने हामी सबै नेपालीको एउटा नारा हुनुपर्छ र यो सबै हामी नेपाली मिलेर यो आन्दोलनमा उत्र्नुपर्छ। किनभने हामीले अहिलेसम्म राजा बेस कि नेता बेस भन्ने छुट्याइहाल्नुपर्छ। किनभने तपाईहरूलाई थाहै होला कि हाम्रो राजा शासन हुँदाखेरि हाम्रो विश्वमा पहिचान के थियो, हाम्रो आन मान शान कस्तो थियो। तर अहिले यी चोर नेताहरूको कारणले गर्दा हाम्रो देशको जुन आन मान शान छ त्यो सबै कुहिएर गएको छ। त्यस कारणले गर्दा हामी सबै नेपाली मिलेर यी चोर फटाहा नेताहरूको विरुद्धमा हामीले अगाडि आउनुपर्छ। हामीले एकजुट भएर आफ्नो राजालाई ल्याउनुपर्छ र हामी सबै नेपाली मिलेर राजा आउ देश बचाउ भन्ने नारा लगाउनुपर्छ। किनभने साथीहरू, अहिले हामीले यस्तो अवस्थामा साथ भएनौँ भने हामी धेरै दुख भोग्ने छौँ भविष्यमा र हाम्रो आउने वंशहरू पनि भोग्ने छन्। किनभने तपाईहरूले अहिलेसम्म त छुट्याइ सक्नुभयो होला कि हाम्रो राजा हुँदाखेरि र हाम्रो अहिले नेता हुँदाखेरि हाम्रो के कस्तो सुविधाहरू छन्। तपाईहरूले अहिले देखिराख्नुभयो होला हाम्रो देशका सबै युवाहरू खाडी मुलुकमा आफ्नो परिश्रम खुन पसिना बगाएका छन् र परिश्रम अनुसार हाम्रो ती दाजुभाइहरूले फल पाएका छैनन्। र त्यो किन हो भने हाम्रो यी फटाहा नेताहरूको सन्धिको कारणले गर्दा हाम्रो थोरै पैसामा हाम्रो दाजुभाइहरू त्यहाँ काम गर्न बाध्य हुनुभएको छ। त्यस कारणले गर्दा यी नेताहरूको विरुद्धमा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। र तपाईहरूले यो पनि कुरा थाहै होला कि हाम्रो देशमा कति धेरै पार्टीहरू छन् र ती पार्टीहरूले आफ्नो आफ्नो बल, आफ्नो आफ्नो पैसा लगाएर के गर्छन् भने चुनावमा लड्छन्। तर चारवटा छन् भने त्यसमा एकजना मात्रै जित्ने गर्छ, मतलब जित्छ र बाँकी हार्छन्। र त्यस्तै त्यो तीनजना हारेको जुन पार्टी हुन्छ, नेताहरू हुन्छन्, तिनीहरू फेरि जब लड्छन् र जित्छन् भने तिनीहरूले आफ्नो पालोमा आफ्नो पैसा गुमाएका जुन हुन्छ त्यो सबै के गर्छन् भने हामी सबै नेपालीहरूमाथि कर लगाएर के गर्छन् भने बिटोल्ने गर्छन्। र यिनीहरूले आफ्नो जेब, आफ्नो बैंक, आफ्नो प्रोपर्टी बढाउने गर्ने गर्छन्। त्यस कारणले गर्दा यदि हामी राजा लायौँ भने राजाले कसको लागि राख्छन् भन् तपाईहरूलाई थाहै होला। राजाको त राख्ने भनेको के हो, को छ र कसको लागि राख्छन्? यिनी त एक्लै छन्। यिनको वंशले, यिनका पुर्खौलीहरूले हाम्रो देशलाई विश्वमा कस्तो एउटा नमुनाको देश छ भनेर चिनाएका छन्। हाम्रो पहिचान, हाम्रो मान सम्मान विश्वमा कस्तो थियो, तर अहिले एकदमै घिन लाग्दो छ। त्यस कारणले साथीहरू, हाम्रो तपाईहरूसँग मेरो एउटा बिन्ती छ, गुजारिस छ कि तपाई सबै, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। हामी आफ्नो भविष्यको लागि, हामीले आफ्नो सन्तानको लागि हामी लड्नुपर्छ। किनभने आज लडिएन भने हामी धेरै पछि पर्न सक्छौँ। हाम्रा देशभन्दा कैयौँ देशहरू पछाडि थिए, तर हामीभन्दा धेरै विकसित भइसकेको छन्। तर हाम्रो यो नेताहरूको कारणले गर्दा हाम्रो देश एकदमै पछाडिएको छ। हाम्रो देशमा तपाईहरूलाई थाहै होला कि सबैभन्दा कर लाग्ने देश भनेको हाम्रो नेपाल हो। यहाँ हरेक कुरामा कर लागेको हुन्छ। यदि यस्तै रह्यो भने हाम्रो देश कहाँ सुध्रिन्छ र हाम्रो देशमा कहाँ विकास हुन्छ? त्यस कारणले साथी, हामी सबै नेपाली मिलेर नेताहरूप्रति हामीले आन्दोलन चलाउनुपर्छ र हामीले आफ्नो राजालाई आफ्नो उहाँको हक दिलाउनु पर्छ। हामीलाई थाहै होला के रे। हामीले आफ्नो पुर्खाहरूको जग्गामा प्रोपर्टीमा हामीले हक माग्छौँ हामीहरूको पूर्जा हुन्छ, तर के राजाको हक छैन? आफ्नै देशमा आफ्ना पुर्खौलीहरूको सम्पत्तिमा राज गर्ने, उपभोग गर्ने हक छैन? यदि छैन भने हामी पनि हाम्रो हक पनि छैन। हामीले आफ्नो पुर्खाहरूको जुन सम्पत्ति हुन्छ उहाँहरूमाथि हाम्रो हक छैन, उहाँहरूको पूर्जाहरूमाथि, उहाँहरूको प्रोपर्टीमाथि हाम्रो हक छैन। यदि उहाँको छैन भने, राजाको छैन आफ्नो पुर्खौलीमाथि हक भने हाम्रो पनि छैन। यदि तपाईहरू सोच्नुहुन्छ कि राजा आउनुपर्छ, राज शासन हुनुपर्छ भने तपाईहरू धेरैभन्दा धेरै कमेन्ट्स गर्नुहोला र यो भिडियोलाई ज्यादाभन्दा ज्यादा धेरैभन्दा धेरै सेयर गर्नुहोला। मेरो एउटै नारा छ, राजा आउ देश बचाउ, नेता चोर देश छोड। जय नेपाल। साथीहरू सबैले प्लिज कमेन्ट गर्नुहोला र आफ्नो आफ्नो राय यहाँ कमेन्ट बक्समा हाल्नुहोला, किनभने हाम्रो देशमा राजा आउनै पर्छ कुनै न पनि हालतमा। हामी जे पनि गर्न सक्छौँ र हामीले आफ्नो देशलाई, आफ्नो महाराजालाई उहाँको हक दिलाउने छौँ।